फोटो आउनु छ यताको।
त्यो दाइलाई दिनु न, उहाँले लिइदिनुहुन्छ।
2081 साल मङ्सिर महिनाको 19 गते आज हामी मुस्ताङ यात्राको क्रममा छौँ। मुस्ताङ मुक्तिनाथ मन्दिर र बिहान करिब 6 बजी चाहिँ यहाँ दृश्य देख्न सकिन्छ। हामी सबै अब यहाँ बसबाट बिस्तारै हामी बस चढेर अब यात्रा सुरु गर्ने क्रममा छौँ र यात्राका विविध पक्षहरू हामी यसरी कलेक्सन र सेयर गर्ने काम चाहिँ क्रमशः गर्दै जानेछौँ। विद्यार्थीहरू करिब करिब सिटमा बसिसकेका छन्। सिट एरेन्ज गर्ने काम चाहिँ भइरहेछ।
ल आइज, तिमीहरू दुईजना यहाँ आऊ। आउनु दुईजना आऊ।
र यहाँबाट चाहिँ हामी अब स्कुलको मेन गेटबाट निस्किँदैछौँ। यात्रा अब सुरु भयो। बिरगन्ज टु बेनी आजको यात्रा। अफरोज सर, यता शशिभूषण सर हुनुहुन्छ, अनुषा म्याम, गुरुजी र हाम्रा चेलाहरू।
अब झारिदिनु यो त ल।
मजाक होइन।
माथि बसाएर लड्नु अब।
अनि केही देखिँदैन, हामी केही देखिँदैन।
ल सूर्य छापमा भोट।
गाछी छाप न भुलेको न भुलाएको।
Congress, Congress, Congress.
हामी बचपनदेखि यही बोलेको, हामी सानोदेखि यही बोलेको, अरूले त बोलेर झगडा।
चाहे इन्डिया चाहे नेपाल जित्छ हमेसा। Congress, Congress.
Hello sir.
We are in the middle of the Das Dhunga and Mugling.
Okay.
This is supposed to be killer river of Nepal. Right this year in the flood, many, many buses have been lost here.
And what is the name of this river?
River Simaltal.
Simaltal.
Simaltal area.
Yeah.
Simaltal area, river name is Trishuli.
Trishuli.
Trishuli flowing from Trishuli Basin to Simaltal.
Okay, thank you, sir.
Okay.
And how nice, wow, what a color of, what a green color of this water.
Water. वीरगन्जबाट हिँडेको करिब 4 घन्टामा ठ्याक्कै हामी यहाँ कुरिन्टारमा आइपुगेका छौँ र यहाँ होटल देख्न सकिन्छ। हाम्रो खाना खाने प्रोग्राम चाहिँ यहीँ प्याकेजमै गरेको छ ट्राभल एन्ड टुर कम्पनीले। अब हामी यहाँ चिसो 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 मौसममा मिठो मिठो खाना खाने अब हामी अगाडि बढ्दैछौँ। अनमोल भाइलाई कस्तो लाग्यो त यहाँसम्मको यात्रा?
यहाँसम्मको यात्रा धेरै राम्रो लाग्यो हामीलाई। अनि अगाडिको हामी अझै राम्रो राम्रो भ्यू हेर्छौँ होइन, अनि अझै हामी राम्रो इन्जोयमेन्ट गर्छौँ अनि धेरै त्यो गर्छौँ।
जाडो कतिको लागेको छ?
हजुर, अहिलेसम्म त छैन, तर अब माथि जति माथि जान्छौँ त्यति हाम्रो जाडो अहिले बढ्दै जान्छ।
जाडो कतिको लागेको छ? Thank you. हाम्रो अभिषेक भाइको यात्राको अनुभव कस्तो रहिरहेको छ अहिलेसम्म?
एकदम राम्रो गइरहेछ सर।
किन लाज किन मानेको? रेकर्ड भइरहेको छ, लाज किन मानिरहेको छ?
लाज किन माने बाबा?
ल जाडो लागेको छ कि छैन?
त्यही त, लाज किन माने?
ल भन।
झ्याउ त लागिरहेको छैन होइन।
छैन? अगाडिको सम्भावना के छ?
अनि यहाँ त अहिले खाना खान आएको हामीहरू, खाना खाएर तब हामीहरू हिँड्छौँ यहाँबाट आधी घन्टा एक घन्टामा
चिसो बढ्छ कि? अब यसपछि हामी पोखरातिर लाग्छौँ।
पोखरातिर लाग्छौँ। ल त।
ल इन्जोय गर।
बाप रे, लाइफ में ऊपर खड़ा।
मुगलिन पोखरा सडक खण्डको खैरेनी टारमा केही बेर विश्रामको क्रममा छौँ हामी। मध्याह्नको करिब 1 बज्न लागेको छ। यहाँबाट चाहिँ करिब आधा आधा छ यो बाटो, यता पोखरा जाने बाटो। बाटो एकदमै खराब छ, करिब करिब आधा आधा जस्तो ड्यामेज नै छ। मलाई लाग्छ करिब 1.5 देखि 2 घन्टा अझै हामी लाग्छ हामीलाई पोखरा पुग्न र त्यहाँबाट बेनी। यो दिउँसोको करिब 3:15 बजे हामी यहाँ पोखराबाट हेम्जा हुँदै यहाँ देख्न सकिन्छ सुइखेत चोकमा हामी आइपुगेका छौँ। केही बेर यहाँ फोटो सेसन गर्ने विभिन्न विद्यार्थीहरू अब बिस्तारै फोटो सेसनमा बिजी हुँदैछन्, देख्न सकिन्छ। यहाँ शशि सर हुनुहुन्छ र यताबाट चाहिँ यो पोखराको दृश्य यसरी आउँछ, यहाँ देख्न सकिन्छ। यता हामी पोखरा हुँदै हामी अब हाम्रो आजको सेकेन्ड लास्ट डेस्टिनेसन चाहिँ कालिका भगवती मन्दिर, त्यसपछि बेनी हुँदै अगाडि कुनै अर्को बजार भनेको छ, समथिङ धासा या त्यस्तै केही नाम छ, त्यहाँ गएर हामी चाहिँ नाइट स्टे गर्छौँ। त्यसपछि भोलि बिहान हामी त्यहाँबाट चाहिँ नजिक पर्ने हुनाले मुस्ताङ स्थित मुक्तिनाथ मन्दिरको हामी भिजिट गर्नेछौँ। र साँझको करिब 6:20 मा
पुल जो हामीहरू तलबाट हेरेको
ल मेरो खिच्न खालि
चाहिँ दर्शनपछि, कालिका भगवतीको दर्शनपछि चाहिँ
हेपर हेपर
के फोटो होइन खिचेको
अब हामी चाहिँ यो यहाँ देख्न सकिन्छ, अँध्यारो त भइसकेको छ तर यहाँ गण्डकी स्वर्णिम झुला भनेर लेखेको छ। यो गण्डकी खोला दुईटा जिल्लाको सङ्गम स्थलमा म्याग्दी र पर्वत जिल्ला हुनुपर्छ। यहाँ एउटा लामो झोलुङ्गे पुल छ, त्यसैलाई झुला बनाएर छ। यहाँ देख्न सकिन्छ यो बत्ती साजसज्जा लाइटको राम्रो डेकोरेसन गरेर आकर्षक बनाइएको छ।
कहाँसम्म छ लामो, कति लम्बाइ छ यो।
अब झोलुङ्गे पुलमा नहिँड्ने बानी नभएका मानिसहरूलाई चाहिँ अलिकति डर लाग्छ।
567 मिटरको पुल हो।
कति भयो?
567।
567 भन्नाले 567 मिटर लामो पुल भनेको यो डरलाग्दो नै भयो। हामी पुलमा हिँड्ने एक्सपिरियन्स नभएकालाई चाहिँ अलिक डर लाग्छ।
तर पनि ठिक छ,
अब हामी क्रमशः अगाडि बढ्छौँ। यो ठिक छ, यो पुल जान सकिन्छ?
यदि स्लिप गर्नुहुन्छ त त्यहीँ पुगिहाल्नुहुन्छ।
सकिन्छ।
सकिन्छ। शशि सर अगाडि बढ्ने हो? ल बिस्तारै,
Let's go यार।
जाने
ल हामी अगाडि बढ्दैछौँ क्रमशः।
ल जाउँ।
अब यहाँ हामीले थाहा पाएअनुसार यो रिस्क साइन्समा त्यति छैन, नदौड नहल्लाउ, पुल स्लिप हुनसक्छ आफै।
त्यहाँ स्लिप छ जोरले।
एकदमै राम्रो देखिरहेको छ, ल अति सुन्दर दृश्य, दर्शनीय। करिब 50 मिटर हिँडिसकेपछि मैले चाहिँ यो भिडियोलाई यहाँ रोकेँ। अब पुलको अर्को पारी गएपछि फेरि हामी यो भिडियोलाई कन्टिन्यू गर्नेछौँ। र करिब 575 मिटर लामो पुल क्रस गरेर हामी करिब 15 मिनट लाग्यो यसलाई र धेरैलाई अप्ठ्यारो फिल भयो।
अन्तिम गन्तव्यतिर चाहिँ अलिक ठाडो उकालो जस्तो रहेछ पुलमा पनि, तर पुल क्रस गरिसकेपछि यहाँबाट जुन दृश्य देखिन्छ त्यसले छुट्टै आनन्द दिन्छ। यहाँ देख्न सकिन्छ पहाडमा टुप्पा टुप्पासम्म बत्ती पुगेको छ।
बागलुङ जिल्लाबाट सर हामी पर्वत जिल्ला आए पुलको माध्यमबाट। यो हामीलाई एकदम रमाइलो, यस्तो पुल जिन्दगीमा यो 36-37 वर्षको उमेरमा यत्रो लामो पुल हामीले कहिले हेरेका थिएनौँ, हेरेका थिएनौँ होइन, हेरेका पनि थिएनौँ, आज हेर्न पनि पाइयो
दुई जिल्ला जोड्ने सम्पर्क सूत्र, यति लामो पुल। यसको लम्बाइ तपाईँलाई थाहा छ? यसको लम्बाइ थाहा छ?
होइन। अहिले तपाईँसँग म सोधिहाल्छु, 567 metre यो हाम्रो मलाई लाग्छ नेपालमा दोस्रो तेस्रोमा पर्छ होला
567 metre.
किलोमिटर मैले राम्रै गेस।
होइन। ल एकदम रमाइलो भइरहेछ, हामी ज्ञानदा परिवार यहाँ आएका छौँ, रमाइलो भइरहेछ। ल।
ओके, इन्जोय सबैजना। ल हेर्नुहोस् यहाँ सबैजना पुरै इन्जोय रमाइलो गरिरहेछन्।